र यो आजको इच्छाकामना गाउँपालिका पूर्ण विद्युतीकरण। यसै गरिकन अतिथिको रूपमा आसनकरण गरिदिनु हुन, यसै गरी विशिष्ट अतिथिको रूपमा आसनकरण गरिदिनु हुन,
उता बल्ने होला, उता पर।
यसै गरिकन अतिथिको रूपमा आसनकरण गरिदिनु हुन
वडा नम्बर 1 यो हात्ती।
यो मिटर वितरण कार्यक्रममा सहजीकरण गरिदिनु होला यस कार्यक्रम पश्चात। यसै गरी मनबहादुर चेपाङ कोलभन्ज्याङ, सन्त बहादुर चेपाङ ज्यान्दला, यसै चुली दिलबहादुर चेपाङ सिराइचुली, चेपाङ सिराइचुली, जुनखे चेपाङ ज्यान्दला, सुखबहादुर पर्जा। 100वटा फाइलहरू छ, हामी अहिले सबै 100 सक्दैनौँ। यस पछाडि सम्मान पत्र ग्रहण गर्नुभएकोमा आज छ सम्मान पत्र प्रदान गरिदिनु भएकोमा यसै व्यवस्थित गरिदिनु हुन सम्बन्धित सवारी।
अझै पनि हामीले केही घरहरूमा अब मिटर ठोक्न बाँकी छ। यो कार्यमा विद्युत प्राधिकरण चितवनले केही सङ्ख्यामा हामीलाई निःशुल्क मिटर उपलब्ध गराउनु भएको छ। त्यसमा नपुग ठाउँमा गाउँपालिकाले पनि सहकार्य गरेर केही मिटरहरू र केही तारहरू एमसिबी चाहिँ त्यसमा लाग्ने तारहरू यो चाहिँ हामीले गाउँपालिकाले खरिद गरेर हाम्रा सबै नागरिकहरूलाई पुर्याउने प्रयास गरिरहेका छौँ। र यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको कसैको लाल पूर्जा छैन भने 1000 धरौटी उहाँहरूको आफ्नै पैसा राख्न पर्ने रहेछ। अब त्यो 1000 धरौटी राख्न पनि कठिन हुने घर परिवारलाई हामीले यहाँहरूको यो विवरण हेरेर, यो फर्म हेरेर तपाईँहरूको त्यो 1000 पनि हामी जम्मा गरिदिने हामीले वचनबद्धता व्यक्त गर्न चाहन्छौँ। र यहाँहरूले यो विद्युत अधिकतम रूपमा प्रयोग गर्न हुन पनि हाम्रो कार्यकारी निर्देशकले भनिसक्नु भएको छ। अब तपाईँहरूले महिनाभरिमा 5-7 युनिट मात्रै बालेर हुँदैन, 20 युनिट कम्ती नै बाल्न पर्दो रहेछ। तपाईँहरूले घर घरमा कतिवटा बत्ती राख्ने हो त्यो पनि हाम्रो प्राविधिक साथीहरूलाई भन्नुहोला। अब लगभग सबै घरमा वेयरिङ सकिसकेको छ होला। अब यो मिटर जडान गर्न बाँकी छ। यो 2-4 दिनमै यो वडा नम्बर 1 र 2 मा सायद यो काम सक्ने हामीले चाहिँ आशा लिएका छौँ।
हामी देशैभरिको विद्युतीकरणको अभियानमा लागिरहेको र देशभरि करिब करिब हामी विद्युतीकरणको 100% विद्युतीकरणको अन्तिम अन्तिम चरणमा पुगिरहेको अवस्थामा आज हामी यो इच्छाकामना गाउँपालिकाको पूर्ण विद्युतीकरण घोषणा कार्यक्रममा यहाँ उपस्थित भएर यहाँहरू समक्ष केही शब्द राख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। पूर्ण विद्युतीकरण भने पनि घर घरमा केही समय बत्ती बाल्नलाई केही समय लाग्छ, तर घर घरमा सबै ठाउँमा बत्ती पोल र तार पुगिसकेको हुनाले पूर्ण विद्युतीकरण भएको भन्ने हिसाबले हामीले अहिले घोषणा गर्दैछौँ। र यसको लागि सम्पूर्ण तयारी विद्युतीकरण र मिटर वितरण र मिटर जोड्ने काममा हामी पूर्ण रूपले हाम्रो वितरण केन्द्र आजदेखि पहिलेदेखि पनि लागिरहेको छ र आजदेखि चाहिँ पुरा सबै रिसोर्स लगाएर लाग्नेछ। गाउँपालिकाले पनि यसमा केही सहयोग गर्नुहोला, काहीँ आवश्यक जनशक्तिको आवश्यक पर्यो भने सहयोग गरिदिनु होला। छिटोभन्दा छिटो सबैले बत्ती बाल्ने चाहिँ अवसर प्राप्त होस्। हामीले यो विद्युतीकरणमा यी बस्तीहरूमा यो लास्ट माइल इलेक्ट्रिफिकेसन भन्छ, यो अन्तिम चरणको विद्युतीकरणमा प्राय ठाउँहरूमा जहाँ एकदम विपन्न वर्गका समुदायहरू बस्ने गरेको छ, यसलाई हामीले सम्पूर्ण रूपले यसलाई चाहिँ निःशुल्क रूपमा हामी विद्युत यो मिटरहरू वितरण गर्ने गरेका छौँ। हामीले लाखौँ मिटर चाहिँ निःशुल्क वितरण गरेका छौँ। केही समय अगाडि मात्रै यो चेपाङ बस्ती, यो धादिङको केही गाउँहरूमा पनि हामीले विद्युतीकरणको लागि निःशुल्क मिटर वितरण गरेका थियौँ। तर हाम्रो विनियमको केही व्यवस्थाको कारणले यो जुन एडभान्स राख्नुपर्ने केही चाहिँ जुन डिपोजिट राख्नुपर्ने यो लाल पूर्जा नभएको अवस्थामा केही चाहिँ रकम प्रति व्यक्ति प्रति घर परिवार 1000को दरले डिपोजिटको रूपमा राख्नुपर्ने, त्यो फिर्ता नै हुने हो। त्यो चाहिँ केही यहाँ हाम्रो अलिकति प्राविधिक समस्या रहेछ, मैले आज बुझेँ र त्यसको लागि गाउँपालिकाले धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई म एकदमै आभारी व्यक्त गर्न चाहन्छु। आज यो इच्छा कामना को विद्युतीकरणसँगै देशभरिको विद्युतीकरणमा चाहिँ प्राधिकरण लागिरहोस् भन्ने विषयमा वास्तवमा अब हामी यो देशको यो लोड सेडिङ अन्त्य भनेको सहरी क्षेत्रको बत्ती नपुगेको ठाउँमा 24 घन्टा बत्ती नपाएको बेलामा 24 घन्टा बत्ती दिनेलाई लोड सेडिङ अन्त्य भनियो, तर जहाँ 24 घन्टा बत्ती पुगेको छैन, 24 घन्टा अँध्यारोमा बस्ने घर परिवारलाई विद्युतीकरण गर्नु, बत्ती दिनु हाम्रो राष्ट्रको र विद्युत प्राधिकरणको दायित्व हो भनेर हामीले विगत 5-6 वर्षदेखि कन्टिन्यू निरन्तर रूपले हामीले ठुलो लगानी गरेका छौँ। जुन बेला 7 वर्ष अगाडि म कार्यकारी निर्देशक भएर आउँदाखेरि करिब करिब 60% जनतामा माझमा मात्रै विद्युत पुगेको थियो। अहिले करिब करिब हामी 100%मा पुग्दैछौँ। एक वर्षभित्र कर्णालीका एकदमै विकट गाउँदेखि लिएर ताप्लेजुङका विकट गाउँसम्म हामीले बत्ती पुर्याइरहेका छौँ। अब सम्पन्न हुँदैछ। यो यसको लागि ठुलो लगानी, ठुलो मेहनत परेको छ। अब हामी हिजो तपाईँहरू विद्युत चाहियो भनेर हामी कहाँ धाउने गर्नुहुन्थ्यो, अब कहाँ विद्युत पुगेको छैन भने हामी तपाईँको घर घरमा आउँदैछौँ। विद्युत पुर्याउनलाई कुन ठाउँमा विद्युत पुगेको छैन त्यो विद्युत नपुगेको जनताले स्थानीय निकायका गाउँपालिका अध्यक्ष, वडा अध्यक्षलाई भन्नुहोला, उहाँहरूले गर्नुभयो भने हामी कहाँ चाहिँ हामी खोजेर आउनेछौँ।